नमस्कार, मर्स्याङ्दी अनलाइनमा तपाईलाई स्वागत छ। म हुँ मिलन शर्मा दनाई। दर्शकवृन्द, आज म तपाईहरूलाई हिमालपारीको जिल्ला मनाङतर्फ लैजाँदैछु। मनाङ जिल्लाको नासाें गाउँपालिका वडा नम्बर ४ मा रहेको ओडार गाउँ। प्राकृतिक रूपमा सुन्दर यो ओडार गाउँमा मनाङ जिल्लामै पहिलो पटक होमस्टेको अवधारणा अनुसार ग्रामीण पर्यटन प्रवर्धनमा गाउँलेहरू जुटिरहेका छन्। आज यही हिमालपारीको जिल्ला मनाङकाे नासाें गाउँपालिका वडा नम्बर ४ ओडार गाउँकाे हाेमस्टेको विषयमा सामग्री बनाएको छु। दर्शकवृन्द, यो देखिएको दृश्य ओडार गाउँको हो। मनाङको धारापानी गाउँबाट करिब आधा घण्टाको उकालो हिँडेपछि ओडार गाउँमा पुग्न सकिन्छ। यो ओडार गाउँमा विशेष गरी गुरुङ जातिको बाहुल्यता रहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ओडार गाउँमा 30वटा घर रहेका छन्। यी 30 घरमध्ये 15वटा घरमा हाेमस्टे सञ्चालन गरिएको छ।
यसलाई प्रमोट गर्नको लागि गाउँपालिकाले पनि यहाँ जस्तै यहाँको जुन प्रमोट गर्नको लागि विकास निर्माणको लागि पैसाहरू रकम छुट्याएको विनियोजन गरिएको छ। त्यो मात्रै नभइकन प्रदेशले, गण्डकी प्रदेशले पनि पर्यटन मन्त्रालय मार्फत यहाँ जुन अहिले वडा नम्बर 8 ताचैमा 15 लाख, वडा नम्बर 4 ओडार गाउँमा 15 लाख जुन भ्यू टावर यहाँ चाहिँ नम्रू भन्ने ठाउँमा भ्यू टावर बन्दैछ। त्यस्तै ताचैको जुन ठिक पछाडि माथि चाहिँ थोङ्रोप्ली छारा भन्ने छ, त्यसमा चाहिँ जुन तपाईँको भर्याङ हाल्दैछ, यहाँ पनि भ्यू टावर स्थापना गर्ने भन्ने योजना हो। जुन कि होमस्टेको अर्थ त अब सबैले बुझेकै कुरा हो, त्यहाँको संस्कृति, त्यहाँको परम्परा लाई संरक्षण गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने हेतुले जुन आन्तरिक पर्यटक, बाह्य पर्यटकलाई चाहिँ आकर्षित पार्यो भनेदेखि, पार्न सक्यो भने त्यहाँका जनतालाई केही मात्रामा राहत हुन्थ्यो भन्ने भावनाले यो होमस्टेलाई चाहिँ अगाडि बढाएको हो।
यहाँका गाउँलेहरू निकै सोझा अनि सरल छन्। पाहुनाहरूको स्वागतमा उनीहरू सधैँ मुस्कुराइरहेका हुन्छन्। विश्वविख्यात अन्नपूर्ण पदयात्रा मार्गमा पर्ने धारापानीबाट करिब आधा घण्टाको उकालो हिँडेपछि ओडार गाउँमा पुग्न सकिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यो ओडार गाउँ। यहाँका बासिन्दाहरू निकै सरल अनि मिजासिला छन्। पर्यटकको स्वागतमा उनीहरू सधैँ मुस्कुराइरहेका भेटिन्छन्। वर्षेनी हजारौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू मनाङ जिल्लामा आउने गर्दछन् र मनाङ जिल्लाको प्रवेशद्वार भनेकै नासाें गाउँपालिका हो। अन्नपूर्ण पदयात्रा मार्ग, लार्के पास, मनासुलु पदयात्रा तथा माथिल्लो मनाङ पदयात्राका लागि यसै गाउँपालिकाको क्षेत्र भएर जानुपर्दछ। वर्षेनी हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ घुम्न आउँदछन् र पर्यटकको सेवालाई दृष्टिगत गर्दै यहाँ विभिन्न सुविधा सम्पन्न होटल तथा लजहरू सञ्चालनमा रहेका छन्। तर यो ओडार गाउँमा भने होटल, लज तथा गेस्ट हाउसहरू छैनन्। यहाँ स्थानीय घरहरूमा घरबासको रूपमा पाहुना राख्ने गरिन्छ। आएका पाहुनाहरूलाई गाउँमै उत्पादन भएका खाद्य पदार्थहरू खुवाइन्छ अनि गाउँकै परम्परागत संस्कृतिहरू देखाउने चलन छ।
मानिसहरूको मुख्य पेसा कृषि अनि पशुपालन रहेको पाइन्छ। कृषियोग्य जमिनको उपलब्धता असाध्यै कम छ। त्यसैले यहाँ कृषि उपजको उत्पादन भन्दा पशुपालन व्यवसाय बढी गर्ने गरिएको छ। पर्यटकहरूलाई व्यवस्थापन गर्नका लागि यहाँ एउटा व्यवस्थापन समिति गठन भएको छ। व्यवस्थापन समितिले पर्यटकहरूलाई कहाँ राख्ने भनेर चाँजो पाँजो मिलाउने गर्दछ। गाउँमा आउने पर्यटकहरूलाई स्थानीय खाद्य परिकार खुवाउने चलन छ। दाल, भात, तरकारी, मासु, अचार लगायत गाउँमै उत्पादन भएका वस्तुहरू पर्यटकहरूलाई खुवाइन्छ र पर्यटकहरू मिठो मानेर ती परिकार खाने गर्दछन्। पर्यटकहरूको सुविस्ताका लागि यहाँ खानेको साथै बस्ने व्यवस्था पनि राम्रो मिलाइएको छ। सफा, सुग्घर र चिटिक्क परेका कोठाहरू तयार पारिएका छन्। पर्यटकहरू बस्नका लागि बैठक कक्षहरू सजाइएको छ। सिजनमा ओडार गाउँमा जाने हो भने मिठा अनि रहरलाग्दा स्याउहरू चाख्न पाइन्छ। यहाँ पर्यटकलाई लक्षित गरेर गाउँमै अर्गानिक तरकारी उत्पादन गरिएको छ। मनाङको तल्लो भाग भएका कारण यहाँ मकैको उत्पादन पनि राम्रै हुने गरेको छ र पर्यटकको चाहना अनुसार मकैका विभिन्न परिकार बनाएर खुवाउने गरिन्छ। ओडार गाउँको बीचमा एउटा विशाल चट्टान छ र यो चट्टानलाई अहिले दृश्यावलोकनका लागि स्थान छनौट गरिएको छ। यो ठूलो चट्टानमाथि चढेर मनाङका विभिन्न भागको अवलोकन गर्न सकिन्छ। यहाँबाट मनासलु हिमाल लगायतका विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। पहाडका खोँचहरूबाट झरेका झरनाहरू र त्यस्तै हरियाली वन जंगल पनि यो चट्टानबाट देख्न सकिन्छ। ओडार गाउँलाई ग्रामीण पर्यटनको मार्गमा कहिलेबाट लगियो त र साथसाथै यहाँ आउने पर्यटकहरूलाई के कस्तो सेवा उपलब्ध छ त? हामी यो विषयमा जानकारी लिनका लागि अाेडार होमस्टेका अध्यक्ष बेलकाशी गुरुङसँग कुरा गर्दैछौँ।
2072 सालदेखि सुरु भएको थियो। जम्मा होमस्टेमा चाहिँ 15 घरमा होमस्टे, यो ओडारमा 15 घरमा होमस्टे सञ्चालन गरिएको छ। अनि 15 घरमा ती जस्तै पाहुनाहरू आउँदाखेरि हामीले होमस्टेमा चाहिँ हाम्रो यहाँ स्थानीय स्तरमा उत्पादन हुने लोकल खानाहरू, अर्ग्यानिक खानाहरू खुवाउने गरिन्छ। र जस्तै पाहुनाहरू राख्ने सन्दर्भमा चाहिँ धेरै पाहुनाहरू आउनुभयो भने सामूहिक रूपमा नै खान चाहनुहुन्छ, उहाँ पाहुनाहरूको रोजाइमा सामूहिक खाना नै सँगै बसेर खान चाहनुहुन्छ भने हामीले यो आमासँग भवनमा नै खुवाउँछौँ। यदि उहाँहरूले चाहिँ घर घरमा नै खान चाहनुहुन्छ भने हामीले घर घरमा नै राख्ने चलन छ, त्यसरी राखेका छौँ। र हाम्रो जस्तै नेपाली मेनु पनि छ र विदेशीको लागि छुट्टै मेनु छ, आन्तरिक र पर्यटन के अरे बाह्य पर्यटनको लागि छुट्टा छुट्टै मेनु राखिएको छ। हाम्रो चाहिँ यो प्रदेश सरकारबाट चाहिँ होमस्टेको लागि नम्बर 2 भ्यू पोइन्ट बनाउनको लागि रु 15 लाखको सहयोग भएको थियो र नासोङ गाउँपालिकाबाट चाहिँ रु 10 लाखको एकचोटि विनियोजन भएको थियो यही माथिको छोतेनको भ्यू पोइन्टमा र पछि 7 लाखको पनि त्यहीँ के अरे नासोङ गाउँपालिकाबाट नै सहयोग भएको छ। हुन्छ। हाम्रो जस्तै हाम्रो ठाउँमा चाहिँ भएको प्राकृतिक कुराहरू भन्दाखेरि यो यहाँबाट चाहिँ करिब 5 घन्टाको हिँडाइमा चाहिँ थुम भन्ने भ्यू पोइन्ट देखिन्छ। एकदम राम्रो। त्यो भ्यू पोइन्टबाट चाहिँ हरेक कुराहरू देख्न सकिन्छ। हिमालयहरू भयो, आफ्नै आँखा अगाडि हेर्न सकिन्छ। हिउँ जस्तै सेतै टल्किने हिमालयहरू देख्न सकिन्छ। त्यसपछि हाम्रो यो सिजन लगाएपछि लाली गुराँस, विभिन्न थरीको रङ्गी बिरङ्गी लाली गुराँसहरू हेर्न पाइन्छ। त्यसको साथै वाइल्ड लाइफहरू जस्तै जङ्गली जनावर बाघ भालु अनि त्यसो के अरे पशु पन्छीहरूमा चाहिँ जस्तै डाँफे मुनालहरू हेर्न पाइन्छ। त्यसको साथै त्यहाँबाट चाहिँ बर्ड वाचिङ सेन्टर पनि हो एक किसिमले होइन। हामीले योभन्दा अगाडि एकियाबाट नै बर्ड वाचिङ सेन्टर पनि चलाएका थियौँ कार्यक्रम। यो कतिवटा जिल्ला, 5-6 वटा जिल्लाहरू समावेशी गरेर त्यसपछि हाम्रो हेर्नुपर्ने ठाउँ नम्बर 2 भ्यू पोइन्ट छ। यहाँबाट चाहिँ अलिक 40 मिनटको हिँडाइमा चाहिँ त्यहाँबाट चाहिँ मनासलु हिमाल अनि अन्नपूर्ण हिमाल 2, अनि त्यसपछि तल चाहिँ मर्स्याङ्दी नदी, डोनाग्रिस, अनि त्यसपछि लार्के पास जाने बाटो, लार्के भन्ज्याङ जाने बाटोको मूलद्वार पनि देख्न सकिन्छ। विभिन्न गाउँहरू देख्न सकिन्छ। त्यसको साथै हामीसँग भएको यहाँ भिरमह हनी हन्टिङको लागि पनि एकदम राम्रो। पहिला योभन्दा 6-7 वर्ष अगाडि यो हाम्रो यहाँ नजिकै छ हनी हन्टिङ, भिरमहरी काट्ने, भिरमह काट्ने। त्यसमा पनि अहिले चाहिँ यो भिरमह काट्नको लागि पनि त्यो विभिन्न के अरे लामो रड के अरे रग जस्तै के अरे डोरी चाहिने हुनाले त्यो डोरी चाहिँ थान्चोक जस्तै हाम्रो गाउँ छिमेकी गाउँले लगेर त्यो चाहिँ तल पुऱ्याउन आएपछि त्यसको पनि हामीले यो 3-4 वर्षको बिचमा हामीले यो भिरमह पनि काट्न सकिएको छैन। तर आउनुभयो भने हामीले हाम्रो चाहिँ पछिको के छ भने हाम्रो सोच चाहिँ लगभग चाहिँ भिरमहको पनि एउटा महोत्सव बनाउने सोच छ हाम्रो। अनि त्यो ठुलो ढुङ्गामा पनि हामीले के माग गरेका छौँ भने पालिकामा भयो, प्रदेशमा रक क्लाइम्बिङको पनि अवधारणा ल्याएका छौँ। त्यसमा पनि यो सम्भव भए पनि हाम्रो यो ठुलो ढुङ्गामा चाहिँ प्रकृति पूजा हुन्छ वर्षमा एकचोटि हाम्रो के अरे प्रकृति पूजा पनि हुन्छ र त्यसमा रक क्लाइम्बिङ पनि हुन्छ होला सायद 1 वर्ष 2 वर्ष पछाडि। त्यस्तो यदि हाम्रो गाउँमा आउनुभयो भने बाबाहरूको कृष्ण चरित्र, आमाहरूको लोकनृत्यहरू अनि उँधौली र उँभौली पूजा, हामी प्रकृति पूजा गर्छौँ विभिन्न। अनि हामीसँग भएको कृष्ण के अरे सेर्को नाच भयो, विभिन्न कुराहरू हेर्न पाइन्छ। त्यसैले तपाईँहरू आइदिनुहोस्। यो
कस्तो चलिरहेको छ हाेमस्टे?
राम्रै चलिरहेछ सर। नेपाली आउँदैन, के अरे विदेशी मात्रै आउँछ, विदेशी मात्रै।
विदेशीहरू आउँछ? अच्छा, अनि विदेशीहरूलाई के के खुवाउनुहुन्छ त तपाईँहरूले?
हाम्रो यहाँ अर्ग्यानिक चिजहरू, लोकल दाल भात तरकारी, कोही कोही के अरे ब्रेडहरू,
हजुर,
यहीँ के अरे गाउँमा उत्पादन हुने चिजहरू खुवाउँछ सर।
के भन्छ यस्तो गाउँको अर्ग्यानिक चिजहरू खुवाउँदाखेरि टुरिस्टहरूले चाहिँ कस्तो चाहिँ प्रतिक्रिया दिन्छ उनीहरूले?
एकदम राम्रो मिठो छ भनेर भन्नुहुन्छ सर।
भनेपछि खुसी भएर जान्छ।
खुसी भएर जान्छ।
हजुर, अनि यहाँ आएको अब पाहुनाहरूलाई के के देखाउनुहुन्छ तपाईँहरूको चाहिँ सांस्कृतिक कुराहरू, कल्चरहरू होइन?
आमासुमाको के अरे नाच, के अरे कृष्ण चरित्र देखाउनुहुन्छ सर।
भनेपछि आफ्नो यहाँको चाहिँ मौलिक संस्कृतिहरू देखाउनुहुन्छ।
हजुर।
अनि नेपाली पर्यटकहरू किन नआएको होला त?
खै प्रसारको कमीले हो के हो सर, आउनु नेपालीहरू धेरै आउँदैन, खैरेहरू मात्रै आउनुहुन्छ।
के भन्नुहुन्छ त तपाईँ चाहिँ यो भिडियो हेरिरहने दर्शकहरूलाई ओडार गाउँमा आउनको लागि के भन्नुहुन्छ तपाईँ?
हाम्रो होमस्टेमा आइदिनु भन्ने के अरे।
राम्रो छ आमा, राम्रो छ।
हजुर, ए उहाँले भनिसक्नुभयो। बाँचेर ओडारको सँगै हो त्यो के अरे 25 लाखको एस्टिमेट बनाएको, पछि 10 लाख र विनियोजन भएर आयो। पछि त्यसमा चाहिँ